यस फिल्मको सुरुवात एउटा यस्तो सहरबाट हुन्छ जहाँ गरिब र धनी एकसाथ त रहन्छन्, तर धनी मानिसहरूले गरिब मानिसहरूलाई बिल्कुलै साथ दिँदैनन्। उनीहरू धेरै हाई स्ट्यान्डर्डमा रहन्छन्, उनीहरूले गरिबलाई मान्दैनन्। यो फिल्म यसै सहरमा बस्ने एकजना मानिस जसको नाम आर्थर हुन्छ, उसको जीवनमा आधारित छ। ऊ आफ्नो आमाको साथमा एउटा सानो अपार्टमेन्टमा बस्छ। उसले कमेडी एकदम मन पराउँछ र उसको मनले चाहन्छ एक दिन आफू पनि ठुलो कमेडियन बन्न सकौँ। उसको आइडल एउटा ठुलो कमेडी सो होस्ट गर्ने मानिस हुन्छ। उसले भन्छ एक दिन म पनि उसको छेउमै गएर कमेडी सोमा देखिन्छु। उसले यसैको लागि एकदमै मिहिनेत गर्छ र एक दिन हामीले आर्थरलाई देख्छौँ, ऊ कुनै कम्पनीको विज्ञापनको लागि एउटा साइन बोर्ड लिएर बाटोमा उभिन्छ जोकरको भेषमा। र त्यसै बेला आवारा बच्चाहरू आएर उसलाई जिस्क्याउँछन् र उसको साइन बोर्ड खोसेर लिएर जान्छन्। ऊ ती बच्चाहरूको पछि पछि दौडिन्छ किनभने ऊ आफ्नो साइन बोर्ड लिन चाहन्थ्यो। बच्चाले आर्थरलाई निकै दौडाउँछन् र त्यही साइन बोर्डले मुखमा हिर्काइदिन्छन्। यसो गर्दा त्यो साइन बोर्ड भाँचिन्छ र त्यसपछि ती बच्चाहरूले आर्थरलाई एकदमै कुटपिट गर्छन्। आर्थर धेरै घाइते हुन्छ र आफ्नो मालिक छेउ जान्छ। उसले मालिकलाई सबै कुरा बताउँछ कि ती बच्चाहरूले आफूलाई के के गरे, तर उसको मालिकले उल्टै आर्थरलाई गाली गर्छ र भन्छ तिम्रो दिमाग त ठिक छ, बच्चाहरूले यस्तो काम कसरी गर्न सक्छन्? र उसलाई भन्छ म तिमीलाई तलब पनि दिन्न। आर्थरको कन्फिडेन्स एकदम कम हुन्छ, त्यसै कारण ऊ आफ्नो मालिक सामु केही बोल्न सक्दैन र ऊ त्यहाँबाट धेरै निराश भएर जान्छ। उसले सोच्छ म यति खराब किन छु, कसैले मेरो बोलीमाथि विश्वास नै गर्दैनन्। त्यसपछि ऊ आफ्नो घर आउँछ र डान्स गर्न थाल्छ र यहाँनिर हामीले देख्न सक्छौँ उसको शरीर एकदमै खिङरिङै परेको हुन्छ र थाकेको पनि हुन्छ। एक दिन आर्थरले आफूसँगै काम गर्ने साथीसँग भेट्छ र उसलाई ती बच्चाहरूको बारेमा बताउँछ र त्यो साथीले भन्छ यो त धेरै नराम्रो भयो, तिमीले आफ्नो सुरक्षा गर्नु पर्थ्यो। र यसैको लागि उसले आर्थरलाई एउटा बन्दुक दिन्छ र भन्छ यसलाई आफ्नो साथमा राख, तिमीलाई अप्ठ्यारो पर्दा काम लाग्न सक्छ। आर्थरले त्यो बन्दुक लिन अस्वीकार गर्छ, तर कुलिगले उसलाई जबरजस्ती बन्दुक दिन्छ र फेरि आर्थर आफ्नो घर जानको लागि निस्किन्छ। ऊ एक बसमा हुन्छ जसको नजिकै एउटा बच्चा पनि हुन्छ। ऊ उसलाई हँसाउनको लागि कोसिस गर्छ र त्यो बच्चा जोड जोडले हाँस्न थाल्छ। यस्तो देखेर त्यो बच्चाको आमा रिसाउँछिन्। उनले आर्थरसँग भन्छन् मेरो छोरालाई परेसान नगर। तर यस्तो घटनाले आर्थर अट्टाहाँस हाँस्न थाल्छ। यहाँनिर हामीलाई भनिन्छ आर्थरलाई कुनै सिरियस साइकोलोजिकल इस्यु हुन्छ। ऊ हाँस्न थाल्यो भने हाँसो रोक्नै सक्दैन। उसलाई जुन ठाउँमा पनि हाँसो लाग्न सक्थ्यो र त्यो हाँसो रोक्न उसलाई हम्मे हम्मे पर्थ्यो। यसकारण उसले बसमा बसेको त्यो आइमाईलाई एउटा कार्ड पनि दिन्छ जसमा उसको बिमारीको बारेमा लेखिएको हुन्छ। ऊ घरमा आउँछ र आफ्नो औषधि खान थाल्छ। खासमा ऊ एकदमै गरिब थियो र यो दबाई एकदमै महँगो थियो, तसर्थ उसले सरकारी फार्मेसीबाट यी औषधिहरू फ्रीमा लिन्थ्यो। यसैबीच ऊ एक दिन आफ्नो साइकियाट्रिस्ट टिम जान्छ। उसले भन्छ तिमीले आफ्नो डायरी देखाऊ, तिमीले त्यसमा के के लेखेका छौ म हेर्न चाहन्छु। जब उनले आर्थरको डायरी खोल्छिन् तब त्यसमा लेखिएको थियो म यस प्रकार मर्न चाहन्न जस प्रकार मैले जिन्दगी बिताएको छु। फेरि आर्थर त्यहाँबाट आफ्नो घरमा जान्छ। त्यसपछि उसको आमाले उसँग सोध्छिन् के थोमसको तर्फबाट कुनै लेटर आयो? उत्तरमा आर्थरले भन्छ आछैन, आज पनि आएन। थोमस एकजना एकदमै धनी बिजनेसम्यान हुन्छ र मानिसहरू उसँग एकदमै डराउँछन्। त्यसपछि उसको आमाले भन्छन् यदि थोमसलाई हाम्रो अवस्थाको बारेमा थाहा भयो भने पक्कै पनि उनले हाम्रो मद्दत गर्नेछन्। अर्को दिन ऊ बाहिर गएर घर फर्किँदै गर्दा बाटोमा उसले एउटा सिङ्गल मदर भेट्छ। उनको एउटा छोरी मात्रै हुन्छ। आर्थरले उसलाई मनमा नै एकदमै मन पराउन थाल्छ, तर ऊ आफ्नो घरमा आउँछ। यहाँ फेरि उसको आमाले उसँग त्यही चिठीको बारेमा सोध्छिन्। तब आर्थरले भन्छ तपाईँको लेनादेना के छ उसँग, उसले हाम्रो मद्दत गर्ने छैन। अर्को दिन हामीले देख्छौँ त्यो सिङ्गल मदर आर्थरको घरमा आउँछ। उनले उसँग भन्छन् मैले केही समयदेखि तिमीलाई नोटिस गरिरहेको छु, तिमीले मलाई पछ्याइरहेका छौ। आर्थरले भन्छ हो, मलाई तपाईँ एकदमै राम्रो लाग्छ। यो सुनेर त्यो केटी मुस्कुराउँछ र उनीहरूबीच मित्रता गाँसिन्छ। आर्थरलाई अर्को एउटा ठाउँबाट जोकर बन्ने अफर आउँछ। त्यो एउटा चिल्ड्रेन हस्पिटल हुन्छ। आर्थर त्यहाँ नाचिरहेको हुन्छ। त्यसै बेला उसको गोजीबाट त्यो बन्दुक झर्छ। यो देखेर सबै बच्चाहरू डराउँछन् र त्यहाँको स्टाफ पनि हैरान हुन्छ कि उसको साथमा यो बन्दुक कहाँबाट आयो र उसलाई यो जागिरबाट पनि निकालिन्छ। त्यसपछि उसले आफ्नो मालिकलाई पनि फोन गर्छ। उसले भन्छ यो साँच्चीको बन्दुक होइन, यो त एउटा खेलौना मात्रै हो। अर्कोतिर उसको मालिकले भन्छ तिमी झुट नबोल, तिम्रो कुलिगले मलाई सबै साँचो कुरा बताइसकेको छ, तिमीले स्वयं उसँग यो बन्दुक मागेका थियौ। यहाँनिर आर्थर फेरि दुखी हुन्छ। खासमा त्यो बन्दुक उसको कुलिगले जबरजस्ती उसलाई दिएको थियो। अर्को सिनमा हामीले देख्छौँ आर्थर ट्रेनमा घर गइरहेको हुन्छ। ट्रेनमा तीनजना अरू बिजनेसम्यान पनि हुन्छन्। तिनीहरू थोमसकै मान्छेहरू हुन्छन्। उनीहरूले ट्रेनमै बसेकी एउटी केटीलाई हेरेस गरिरहेका हुन्छन्। यहाँनिर आर्थरलाई आफ्नो मेन्टल डिसअर्डरको कारणले हाँसो लाग्न थाल्छ। ऊ अट्टाहाँस हाँस्न थाल्छ र ती तिनैजना मान्छेहरूलाई लाग्छ यो त हामीमाथि हाँसिरहेको छ र उनीहरूले आर्थरलाई एकदमै पिट्न थाल्छन्। यतिसम्म पिट्छन् कि उसको मुखबाट रगत आउन थाल्छ। आर्थरले उनीहरूलाई आफ्नो समस्या बताउने कोसिस गरिरहेको हुन्छ, तर उनीहरूले आर्थरको कुरा सुन्दै सुन्दैनन्। अब आर्थर रिसाउँछ र ती तिनैजना मान्छेहरूलाई बन्दुकले सुट गरिदिन्छ। ऊ त्यहाँबाट यो सोचेर दौडिन थाल्छ कि मैले त तीनजना मान्छेहरूको हत्या गरेको छु। दौडिँदै दौडिँदै ऊ एउटा बाथरुममा जान्छ र लुक्छ। पहिला त ऊ डराइरहेको थियो, तर पछि त्यहाँ ऊ डान्स गर्न थाल्छ। उसलाई हेर्दा लाग्थ्यो उसलाई अब कुनै कुराको पछुतो छैन र उसले आनन्द महसुस गरिरहेको छ। ऊ घर आउँछ र टिभी हेर्छ। टिभीमा न्युज चलिरहेको हुन्छ। न्युजमा उही थोमस बोलिरहेको हुन्छ। उसले भन्छ, जो तीनजना मानिसहरूको हत्या भयो तिनीहरू मेरा मान्छे थिए र उसलाई कोही जोकरले मारेको हो। तर यहाँ अरू गरिब मानिसहरूले पनि ती तीनजना मान्छेहरूको हत्याको शोक मनाउनुभन्दा जोकरको मास्क लगाएर जोकरलाई साथ दिइरहेका हुन्छन्। अर्थात् उनीहरूले जोकरकै रूपमा पुँजीपतिहरूको विरुद्धमा आन्दोलन गरिरहेका थिए। त्यसपछि अर्थर आफ्नो साइकाट्रिस्टसँग जान्छ। उनले भन्छन्, हामी आज अन्तिमचोटि भेटिरहेका छौँ, किनकि सरकारले अब हामीहरूलाई अनुदान दिन बन्द गरिसकेको छ र अब आइन्दा मैले तिम्रो फ्रीमा उपचार गर्न सक्दिनँ। यो सुनेर अर्थरलाई फेरि एकदमै नरमाइलो लाग्छ र ऊ उदास हुँदै त्यहाँबाट बाहिर आउँछ। अर्को सिनमा हामीले अर्थरलाई देख्छौँ। उसले त्यहाँ कमेडी गर्दै अरू मान्छेहरूलाई हँसाउने प्रयत्न गरिरहेको हुन्छ, तर उसले अरूलाई हँसाउन सक्दैन। अरूलाई हँसाउन सकिनँ भन्ने चिन्ताकै कारणले ऊ फेरि अट्टाहास हाँस्न थाल्छ। यसै कारण उसको सो खराब हुन्छ र ऊ आफ्नो घर आउँछ। घर आइसकेपछि उसको आमाले भन्छन्, छोरा तिमीले यो चिठी थोमसको लागि पोस्ट गरिदेऊ। अर्थरले जब यो चिठी खोलेर पढ्छ तब उसलाई भरोसै हुँदैन। ऊ आफ्नो आमाथिम जान्छ र भन्छ, तपाईँले यो सबै कुरा मसँग किन लुकाउनु भयो? तब उसको आमाले भन्छन्, छोरा मैले यो सबै कुरा अन्जानमा गरेँ। थोमस र मैले एकअर्कालाई मन पराउँथ्यौँ। खासमा हामीले बिहे पनि गर्न चाहन्थ्यौँ, तर म एकदमै गरिब थिएँ र ऊ एकदमै धनी। त्यसै कारण हामी समाजकै कारण बिहे गर्न सकेनौँ। अर्थर आफ्नो बुवासँग भेट्न निस्किन्छ। जब ऊ त्यहाँ पुग्छ तब उसले देख्छ थोमसको घरको पछाडिपट्टिको गेटमा उसको छोरा उभिएको छ। अर्थरले उसको सामुन्ने बच्चाको जस्तै हरकत गर्न थाल्छ र उसलाई पनि हँसाउन खोज्छ। तब त्यसै बेला त्यहाँ थोमसको एकजना नोकर आउँछ अनि उसले त्यो बच्चासँग भन्छ, अन्जान मानिससँग कुरा गर्नु हुँदैन र अर्थरलाई त्यहाँबाट जान भन्छ। अर्थरले भन्छ, म साँचो र झुटोको पर्दा हटाएर जान्छु। मेरो आमाले थोमसकोमा 30 वर्षसम्म काम गर्नुभयो। उनीहरूले एकअर्कालाई मन पनि पराउँथे र म अरू कसैको नभएर थोमसकै छोरा हुँ। यो कुरा सुनेर त्यो नोकरले भन्छ, तिमी पनि पागल हौ र तिम्रो आमा पनि पागल हो। तिम्रो आमाले यो आफू खुसी कथा बुनेकी हो, उसको थोमससँग कुनै लेना देना छैन। यो सुनेर अर्थरलाई एकदम नराम्रो लाग्छ र ऊ त्यहाँबाट जान्छ। अर्थर जब आफ्नो घर जान्छ तब उसले थाहा पाउँछ उसको आमामाथि कुनै हमला भएको छ र उनलाई हस्पिटल सिफ्ट गरिन्छ। र जब अर्थर हस्पिटलको बाहिर बेन्चमा बसिरहेको हुन्छ तब ऊ सामु दुईजना पुलिसवाला आउँछन्। उनीहरूले अर्थरसँग सोध्छन्, ती ट्रेनमा मरेका तीनजना मान्छेहरूलाई तिमीहरूले चिनेका छौ? यसरी अर्थरलाई थाहा हुन्छ ती पुलिसहरूले उसको आमासँग पनि सेम क्वेसन गरेका थिए, यसै कारणले उनको आमामाथि हमला भएको थियो। ऊ भित्र आफ्नो आमाथिम जान्छ। त्यहाँ त्यो सिङ्गल मदर पनि हुन्छ। त्यसै बेला त्यहाँ टिभी पनि चलिरहेको हुन्छ। त्यहाँ टिभीमा अर्थरलाई एकदम मनपर्ने मान्छेले कमेडी सो होस्ट गरिरहेको हुन्छ। उसले एकदमै चाख मानेर त्यो टिभी सो हेरिरहेको हुन्छ। तर हेर्दा हेर्दै अर्थर आफै त्यो टिभीमा देखिन थाल्छ। अर्थरको आइडल कमेडियनले अर्थरकै मजाक उडाइरहेको हुन्छ। यो देखेर अर्थर एकदमै रिसाउँछ। उसले सोध्छ, मैले आइडल मान्ने मान्छेले नै मेरो मजाक उडाइरहेको छ, उसैको कारण त मैले उत्प्रेरणा पाइरहेको थिएँ। उसले यो कुरामाथि विश्वासै गर्न सक्दैन कि उसको आइडल मान्छेले उसको मजाक उडाइरहेको छ। अर्थर घर आउँछ। त्यो बेलामा न्युज चलिरहेको हुन्छ। सहरको हालत एकदमै खराब छ। मान्छेहरूले प्रोटेस्ट गरिरहेका छन्। गरिब मान्छेहरूले जोकरको मास्क लगाएका छन् र सडकमा आएका छन्। पुँजीपतिहरूको विरुद्धमा आन्दोलन गरिरहेका छन् र तिनीहरू सबै मान्छेहरू थोमसको विरुद्धमा थिए। यो देखेर अर्थर एकदमै खुसी हुन्छ। उसलाई लाग्छ म खासमा जे हुँ त्यो त धेरै मान्छेहरू बनिरहेका छन्। उसलाई लाग्छ पहिलोचोटि कसैले उसको अथवा उसको कामको प्रशंसा गरिरहेका छन्। यहाँनिर धेरै गरिबहरूले त्यही मास्क लगाएर सिनेमा हलको बाहिर पनि आन्दोलन गरिरहेका थिए र त्यसको भित्र धनी मान्छेहरूले फिल्म हेरिरहेका थिए। त्यहाँ थोमस पनि थियो र यो आन्दोलनलाई रोक्नको लागि पुलिस पनि आउँछ र त्यहाँ भागदौड मचिन थाल्छ। यही कुराको फाइदा उठाएर अर्थर त्यो हलभित्र जान्छ। ऊ त्यो सिनेमा हलको शौचालयमा जान्छ। त्यहाँ थोमस पनि थियो। अर्थर उसको नजिकै जान्छ र नम्र स्वरमा भन्छ, म तपाईँको छोरा हुँ। मेरो आमा र तपाईँ एकसाथ हुनुहुन्थ्यो 30 वर्षसम्म, कृपया तपाईँले याद गर्नुहोस्। अर्कोतिर थोमसले भन्छ, मैले यो नामको कुनै पनि महिलालाई जान्दिनँ र उसको अनुहारमा एउटा बलियो मुक्का हान्छ। त्यो मुक्काको कारण उसको नाकबाट रगत आउन थाल्छ। त्यसपछि अर्थर आफ्नो घर जान्छ। केही समयपछि उसलाई पुलिसको फोन आउँछ। पुलिसहरूले खासमा अर्थरसँग इन्भेस्टिगेसन गर्न चाहन्थे त्यो दिनको बारेमा जुन दिन उसले तीनजना मान्छेहरूलाई मारेको थियो। त्यसै बेला अर्थरले यो पनि थाहा पाउँछ जो उसको आइडल कमेडियन थियो उसले उसलाई आफ्नो सोमा बोलाएको छ। खासमा उसले अर्थरको जुन भिडियो क्लिप सोमा बजाएको थियो त्यसले उसको सोको रेटिङ हाई गरिदिएको थियो, किनकि मानिसहरूले उसलाई राम्रो मानेका थिए। ऊ धेरै खुसी हुन्छ र तयार भएर त्यहाँ जानको लागि निस्किन्छ। तब उसलाई याद आउँछ थोमसको नोकरले उसको आमा पागल हो भनेको थियो। तब ऊ त्यो मेन्टल हस्पिटलमा जान्छ जहाँ केही वर्ष अघि उसको आमाको उपचार भएको थियो। उसले त्यो फाइल चोरेर त्यहाँबाट भाग्छ। त्यसमा लेखिएको थियो अर्थरको आमाको कोही अर्को मानिससँग रिलेसन्स थियो। उसले अर्थरको आमालाई शारीरिक रूपमा शोषण गर्थ्यो र कुटपिट पनि औधी गर्थ्यो। त्यही क्रममा आर्थरको टाउकोमा पनि चोट लागेको थियो, जसकारण आर्थर आज यो अवस्थामा छ। ऊ त्यहाँबाट सिधा आफ्नो साथी अर्थात् त्यो सिङ्गल मदर थिम जान्छ।
तर यहाँनिर हामीलाई थाहा हुन्छ ऊ त छँदै थिएन, ऊ खासमा मात्र अर्थरको इमेजिनेसनमा थिए र अर्थरलाई उसको भिजन्स मात्रै आउँथ्यो। अर्कोतिर अर्थर आफ्नो आमाको अवस्था देखेर एकदमै चिन्तित हुन्छ। ऊ हस्पिटलमा जान्छ र सिरानीले आमाको मुख च्यापेर मारिदिन्छ। त्यसपछि जब ऊ घर आउँछ उसले एउटा फोटो देख्छ, आमाको जवानीको फोटो। त्यसको पछाडिपट्टि लेखिएको थियो, मलाई तिम्रो स्माइल एकदमै मनपर्छ। यो कुरा थोमसले लेखेको थियो र यो फोटो उसको आमाकै थियो। यहाँनिर उसलाई थाहा हुन्छ उसको आमा झुटो बोलेकी थिएनन्। अब उसले यहाँनिर फेरि जोकरको मेकअप गर्न थाल्छ। ऊ एकदमै चिन्तित हुन्छ र के सही र के गलत छुट्याउने गाह्रो भइरहेको हुन्छ। साथै उसले आफ्नो वरपर के घटिरहेको छ केही भ्याउनै पाउन सक्दैन। त्यसै बेला त्यहाँ उसको त्यही साथी आउँछ जसले उसलाई बन्दुक दिएको थियो र उसले भन्छ, त्यो दिन जब ट्रेनमा तीनजनाको हत्या भयो र तिम्रो आमाको पनि हत्या भयो, मैले यसको बारेमा केही कुरा सोध्न चाहन्छु। अर्थरलाई लाग्छ यिनीहरूले फेरि मेरो निद्रा हराम गर्न चाहन्छन् र यहाँनिर उसले आफ्नो साथीलाई नराम्रोसँग मारिदिन्छ। अर्को सिनमा अर्थर पूर्ण रूपमा तयार हुन्छ र आफ्नो जोकरको फुल ड्रेस लगाउँछ। ऊ आफ्नो फेभरेट कमेडियनको सोमा जाने तयारी गरिरहेको थियो र बाटोमा जाँदै गर्दा ऊ मजाले नाच्दै नाच्दै जान्छ। त्यहीँनिर ती दुईजना पुलिसहरू पनि आउँछन्। उनीहरूले फेरि उसलाई त्यो ट्रेनमा भएको घटनाको बारेमा सोध्न थाल्छन् र अर्थर त्यहाँबाट भाग्छ। दौडिँदै दौडिँदै ऊ ट्रेनसम्म पुग्छ। त्यो ट्रेनमा अरू त्यस्ता भसकै मान्छेहरू थिए जसले जोकरको कस्ट्युम लगाएका थिए। पुलिसले यी सबै मान्छेहरू बीच उसलाई खोज्नै सक्दैनन्। यही कुराको फाइदा उठाउँदै ऊ त्यहाँबाट बाहिर आउँछ र आफ्नो फेभरेट कमेडियनको सोमा जान्छ। जब ऊ उसको अगाडि जान्छ तब त्यो कमेडियनले उसलाई सोध्छ, के तिमी पनि जोकर बनेका छौ? के तिमीले पनि धनी मान्छेहरूको विरुद्धमा प्रोटेस्ट गरिरहेका छौ? त्यसपछि अर्थरले भन्छ, तपाईँले मान्छेहरूलाई मेरो बारेमा अरू धेरै कुरा नबताउनुहोला, म त एउटा साधारण जोकर मात्रै हुँ। त्यसपछि उनीहरूको लाइभ सो सुरु हुन्छ। अडियन्सले उसलाई देखेर एकदमै खुसी हुन्छन्। अर्थर आफ्नो कुर्सीमा बसिसकेपछि उसको फेभराइट कमेडियनले उसँग प्रश्न गर्छ, तिमी जोकरको भेषमा किन छौ? जोकरले उत्तरमा भन्छ, म सधैँ खुसी रहन चाहन्थेँ र मानिसहरू बीचमा पनि खुसी बाँड्न चाहन्थेँ। मान्छेहरूले मलाई यही गेटअपमा मन पराए र मैले सोचेँ म पनि यही गेटअपमा जान्छु। उसले यहाँनिर एउटा अचम्मको कुरा पनि गर्छ। उसले या लाइभ सोमा यो कुरा पनि कन्फेस गर्छ कि जुन दिन ती तीनजना मान्छेहरू मरेका थिए तिनीहरूलाई म आफैले मारेको हुँ। उसले अगाडि भन्छ, मैले यी सबै कुरा तपाईँहरूलाई यसै कारण बताएको छु। आजसम्म कति गरिबहरू मरे, कति धनी मान्छेहरूले कति गरिबहरूलाई बिना कारणले मारे। के आजसम्म कसैले नोटिस गर्यो? के कसैले पनि आजसम्म ती धनी मान्छेहरूको विरुद्धमा आवाज उठायो? यदि कसैले पनि ती गरिबहरूलाई याद मात्रै गरेको छ भने पनि मलाई बताउनुहोस्। र मैले यदि कोही धनी मान्छेहरूलाई मारेको छु भने मान्छेहरूले यति धेरै हल्ला किन गरिरहेका छन्? के हामी सबै मान्छेहरू बराबर होइनौँ? के धनी मान्छेहरूमा गरिबमा भन्दा धेरै विशेषता हुन्छन्? उसले अगाडि भन्छ, हाम्रो समाज एकदमै खराब भइसकेको छ, मान्छेहरूले आफ्नो फाइदा मात्रै हेर्न थालेका छन्। तपाईँकै कुरा गरौँ, तपाईँले आज मलाई यो सोमा बोलाउनु भएको छ, यो मेरो फाइदाको लागि होइन, तपाईँको फाइदाको लागि हो। तपाईँको सोको रेटिङ मेरो कारणले बढेको थियो, यसै कारणले तपाईँले यस्तो गर्नुभयो। तर अर्थरको फेभराइट कमेडियनले भन्छ, यो कुरा साँचो होइन। अर्थर अचानक फेरि रिसाउँछ। उसले भन्छ, के तपाईँ अझै पनि झुटो बोलिरहनु भएको छ? यति भन्दा नभन्दै उसले आफ्नो गजीबाट बन्दुक निकाल्छ र त्यो कमेडियनलाई सुट गरिदिन्छ। त्यहाँ भएका मान्छेहरू एकदमै डराउँछन् र भागाभाग गर्न थाल्छन्। तर अर्थरलाई हामीले यहाँनिर एकदमै कन्फिडेन्ट देख्छौँ, ऊ कसैसँग डराइरहेको हुँदैन। अर्कोतिर पुलिसहरूले अर्थर अर्थात् जोकरलाई अरेस्ट गर्छन् र आफ्नो गाडीमा बसालेर उसलाई आफ्नो जेलतर्फ लैजाँदै गर्छन्। तर अर्थरले बाटोमा देख्छ उसका धेरै सपोर्टरहरू छन्। यो देखेर अर्थर एकदमै खुसी हुन्छ। त्यहाँ जोकरको भेषमा भएका मध्ये एकजनाले स्पिडमा एउटा एम्बुलेन्स लिएर आउँछ र पुलिसको गाडीसँग ठोकिदिन्छ, जसकारण पुलिसको कार चकनाचुर हुन्छ र पुलिसहरू पनि बेहोस हुन्छन्। तर जोकर यहाँबाट बाहिर आउँछ। अर्कोतिर जोकर ती सबै मान्छेहरूमा सामेल हुन्छ र त्यही पुलिसको कारमाथि उभिन्छ। सबै मान्छेहरूले उसलाई यहाँ देख्न सकिरहेका थिए र उसको जिन्दाबादको नारा लगाइरहेका थिए। उसको मुख र नाकबाट धेरै रगत बगिरहेको थियो, तर उसले त्यही रगतबाट जोकरको स्माइल बनाउँछ र हाँस्न थाल्छ र दुइटै हात फिजार्छ। खासमा यो एउटा यस्तो हाँसो थियो जसभित्र दुःख र पीडा लुकेको थियो। अब ऊ ती सबै मान्छेहरूको हिरो बनेको थियो। यहाँनिर ऊ एकदमै सेटिस्फाइड थियो। एक्चुअली मान्छेहरूले उसको तारिफ गरिरहेका थिए, एप्रिसिएट गरिरहेका थिए। अर्कोतिर हामीले थोमसलाई देख्छौँ। उसले आफ्नो छोरा र श्रीमतीको साथमा यो सहर छोडिरहेको थियो। तर ठ्याक्कै त्यसै बेला त्यहाँ साइडमा उभिरहेको जोकरले उनीहरूलाई मारिदिन्छ, तर उसको बच्चालाई छोडिदिन्छ। अर्को सिनमा हामीलाई जोकर देखाइन्छ। ऊ आफ्नो साइकियाट्रिस्टसँग हुन्छ। अर्थर त्यहाँ पनि हाँसिरहेको हुन्छ। त्यो साइकियाट्रिस्टले सोध्छ, तिमी बिना कारण किन हाँसिरहन्छौ? अर्थरले उत्तर दिन्छ, तपाईँले यो फिलिङ कहिल्यै पनि बुझ्न सक्नुहुन्न। र यो भनेर ऊ त्यहाँबाट बाहिर जान्छ। उसको जुत्ताको तलुवामा रगत लागेको थियो। हुन सक्थ्यो उसले आफ्नो साइकियाट्रिस्टलाई पनि मारिसकेको छ। यहाँनिर हामीले थाहा पाउन सक्छौँ एउटा एकदमै राम्रो मानिस कसरी हत्यारामा बदलियो। यदि कसैसँग हामीले नराम्रो गऱ्यौँ भने उसले अहिले त्यसको प्रतिकार नगरे पनि एक दिन न एक दिन उसले प्रतिकार गर्न सक्छ, पागलकै रूपमा भए पनि। अर्थरलाई यति नराम्रो भनियो, यति टर्चर गरियो कि उसको मनभित्र राम्रो बन्ने चाहना नै मरेर गयो र अब ऊ आफ्नो लाइफसँग एकदमै सेटिस्फाइड थियो। यही सिनसँगै यो फिल्म सकिन्छ। आशा छ तपाईँहरूलाई पनि यो फिल्म राम्रो लाग्यो होला। Thank you for watching. Tata, bye bye.